जय श्रीराम। सम्पूर्ण हाम्रो दार्जिलिङमा बस्नुभएको हाम्रो सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बीहरूलाई म प्रमेश्वर कृष्णदास, श्री रामनवमी महोत्सव समितिको मूल सचिव। मेरो साथमा हुनुहुन्छ ईश्वर शर्माजी, सागर चावरिया भाइ, योगेश भाइ र मानसजी हुनुहुन्छ मसँग। र हाम्रो सानो एउटा परिचय दिँदैखेरि हाम्रो रामनवमी महोत्सव समितिद्वारा नै 2023 देखि दार्जिलिङमा भव्य पाराले रामनवमीको शोभायात्रा निकाल्ने कार्य हामीले सुरु गरेको थियौँ। किनभने 2023मा हामीले रामनवमी शोभायात्रा निकाल्नुको उद्देश्य के थियो भन्दामा चाहिँ रामनवमीको अर्थ हाम्रो पहाडवासीलाई धेरैलाई कम्ती थाहा थियो कि रामनवमीको दिन चाहिँ के हो। कतिजनाले त रामनवमीको दिन रामजी स्नान गरेर राम नुहाउने दिनलाई रामनवमी भन्छ भनेर यो सम्म उनीहरूको भावना थियो। हामी सबै दुई तिनजना हामी भक्तहरू मिल्यौँ र हामीले सोच्यौँ कि हाम्रो पहाडमा भगवान् श्रीरामको महिमा को गान गर्नुपर्छ, किनभने अहिलेको समयमा भगवान् श्रीरामजीको चरित्र सबैले चाल पाउनु अति आवश्यक छ। त्यो उद्देश्य लिएर हामीले सानो कमिटी राम गठन गरेर रामनवमी महोत्सव समितिको नाम राखेर हामीले रामनवमीको शोभायात्रा सुरु गरेको थियौँ र 2023मा पनि भव्यसँगले भयो, 2024मा पनि भव्यसँगले भयो, 25मा पनि हाम्रो भव्य अति भव्यसँगले भयो। झन्डै 20,000देखि 25,000सम्मको भक्तजनहरूले हिस्सा लिएको थियो 2025मा। र योपालि हामीले सोच्यौँ, जुन रामजीलाई चिनाउने काम हामीले गरिरहेको थियौँ, रामजीको आदर्श कस्तो थियो, पिताको वचन निभाउनुको लागि 14 वर्षको वनवास रामजीलाई भएको थियो, परन्तु माता सीताले पनि पतिको सुखमा मेरो सुख छ भन्ने भावनाले उहाँले पनि वनवास गर्यो। भाइ भाइमा प्रेम हेर्नुहोस्, लक्ष्मणजी जहाँ भाइ मेरो दाजु दुखी छ म कसरी सुखी हुन सक्छु भनेर आफ्नो निद्रासम्म त्याग गरेर उहाँ पनि वनवास जानुभएको थियो। यस्तो प्रकारको पारिवारिक प्रेम, आपसी प्रेम, भगवान श्रीरामको चरित्र हामीले अहिलेको पहाडमा सम्पूर्णलाई गराउनुको निम्ति चाहिँ जब हामीले दार्जिलिङ सिटीभित्र, दार्जिलिङ सहरभित्र हामीले शोभायात्रा निकाल्छौँ, त्यति बेला मात्र दार्जिलिङ अथवा वरिपरिको क्षेत्र अलिअलि मात्रै उहाँहरू यो रामजीको यात्रामा सामेल हुन सक्छौँ। त्यही कारणले हामीले लाग्यो काहीँ न काहीँ आदि मान्छे जो रामनवमी अहिलेसम्म पनि थाहा छैन उहाँहरूलाई पनि जोड्नु अति आवश्यक छ भन्ने उद्देश्यले हामी सबै मिलेर हामीले एउटा कार्यक्रम गर्ने भयो। किनभने काँवर यात्रा हामीले टिस्टाबाट जल उठाएर हामी महाकालसम्म आउँछ, उकालो चढाइ गरेर आउँछ भनेपछि हामीले काँवर यात्रा टिस्टाबाट सुरु हुन्छ। रामनवमीको शोभायात्रा चाहिँ हामी योपालि, रामनवमीको पदयात्रा चाहिँ हामी योपालि खरसाङबाट सुरु गरौँ, ताकि सबै खरसाङबाट जति पनि दार्जिलिङसम्म भक्तजनहरू छ सबैले रामनवमीको महिमा बुझ्नु सकोस् र सबैजना रामनवमी पदयात्रामा जोडियोस् भन्ने उद्देश्यले। यो किन हामीले सोच्यौँ, यसको पनि कारण छ। जब भगवान अयोध्या जानुको लागि विशाल 100 योजन लामो समुद्र थियो, त्यति बेला भगवानले सेतु बनाउनु भएको थियो, पुल बनाउनु भएको थियो। त्यो समयमा पत्थर पनि रामको नाममा तैरेको थियो। त्यो पत्थर अहिले धेरै कम्ती छ, जुन चाहिँ ओरिजिनल पत्थर छ जहाँनिर रामको नाम अङ्कित छ। र त्यो राम सेतुको जुन पत्थरमा रामको नाम अङ्कित छ र जुन चाहिँ पानीमा तैरिन्छ त्यो पत्थर पनि योपालि हामी सम्पूर्ण भक्तजनको लागि हामी दार्जिलिङमा शोभा पदयात्राको साथ हामीले ल्याउँदैछौँ। अर्को अयोध्याको पावन मिट्टी, जुन मिट्टीमा स्वयं भगवान रामलल्ला अवतरित हुनुभयो, त्यो मिट्टी पनि हामीले लिएर आउँदैछौँ। सरयुको पावन जल, जहाँ तीर्थराज प्रयाग पनि आफ्नो पाप धुनु जान्छ, त्यस्तो पावन जल भक्तजनको लागि ल्याउँदैछौँ हामी। र सबसेभन्दा ठुलो शास्त्रमा वर्णन छ, गरुड पुराणमा वर्णन छ, यदि कुनै पनि भक्तले भगवानको चरण अमृतको स्पर्श आफ्नो जीवनमा पाएको छ भने मृत्युको पश्चात 84 लाख योनिमा भट्किनु पर्दैन र नर्क दर्शन हुँदैन भनेर वर्णन छ गरुड पुराणमा। यो चाहिँ चरण अमृत भनेको के हो? रामलल्लाको जुन अयोध्यामा रामलल्लालाई दुध, दही, घी, मधु इत्यादि आदिले जुन स्नान गर्छ, त्यो भगवानलाई स्पर्श भएको सबैलाई चाहिँ चरण अमृत भन्छ। त्यो चरण अमृत पनि हामी सम्पूर्ण भक्तजनको लागि हामीले लिएर आउँदैछौँ। र अर्को चिज, मनुष्यहरू ग्रह दशा, नवग्रह, शनि ग्रह भनेर धेरै ग्रसित छ, अलग अलग विधिहरू उहाँहरूले ट्राई गर्छ। त्यही कारणले हामीले सबै भक्तको ग्रह दशा पनि यसमै समाप्त भएर जाओस् भन्ने उद्देश्यले हामीले शास्त्रमा वर्णित अनुसारले हामीले सबै समाजलाई, गाउँकोहरूलाई एउटा रातो खाता, रातो डटपेन हामी दिन्छौँ। त्यहाँनिर सबै परिवारको मेम्बर्सले राकर्म राम, राकर्म राम, राम राम लेख्छ, आफ्नो ग्रह दशा सबै सम्झेर। र त्यो बुक लिएर चाहिँ हामीलाई पदयात्रामा आएर हामीलाई दिन्छ। त्यहाँ हामी त्यति नै बेला विधिपूर्वक हामी पूजन गर्छौँ र त्यो पछि अयोध्यामा लगेर भगवान श्री राम लल्लाको चरणमा हामी स्थापित गर्छौँ। र यो राम सेतु जस्तो पावन शिला सम्पूर्ण दार्जिलिङमा हामी भ्रमण गराएर राम माथि महाकाल बाबासम्म समर्पित गर्छौँ र फेरि त्यो शिला ब्याक भएर पनि जान्छ। यो यात्राको नाम चाहिँ हामीले राखेका छौँ श्री राम महाकाल महामिलन हिन्दू एकता पदयात्रा।
तपाईँको यो रामनवमी चाहिँ कति तारिक यो?
योपालि रामनवमी हुनु त 26 तारिक 2 बजीदेखि सुरु हुँदैछ, परन्तु भगवान श्रीराम दिउँसोको मध्ये 12 बजी अवतारित हुनुभएको थियो। र अर्को चिज, जुन चाहिँ तिथिमा सूर्योदयले स्पर्श गर्दैन त्यसलाई त्यो तिथिलाई पावन मानिँदैन। त्यही कारणले 27 तारिक सूर्योदयले तिथिलाई छुँदैछ, त्यही कारण 27 तारिक चाहिँ हामीले मनाउने तय गरेको छौँ।
तपाईँको यो 27 तारिक यो रामनवमी मनाउनुहुन्छ। तपाईँको यो रामनवमी यो रथयात्रा चाहिँ सुकियादेखि खरसाङदेखि स्टार्ट हो कि?
खरसाङदेखि।
खरसाङदेखि चाहिँ कहाँसम्म दार्जिलिङ?
खरसाङबाट नै मेन सुरु हुन्छ पदयात्रा। त्यसमा अलग अलग झाँकीहरू हुन्छ, अलग अलग झाँकीहरू हुन्छ र एउटा गाडीलाई, एउटा वाहनलाई हामी एउटा भगवान श्रीराम मन्दिरको ढाँचा दिनेछौँ। त्यसमा राम दरबार हुन्छ, मिट्टी सरयुको जल हुन्छ र भगवान भक्तहरूलाई दिने चरण अमृत पनि त्यसैमा हुन्छ। र अर्को चिज, हामी जग्गा जग्गा जहाँ जहाँ पनि रोकिन्छ त्यहाँनिर भव्यसँगले त्यो गाउँको सुख शान्तिको निम्ति हामी आरती पनि गर्दै जान्छौँ।
यो रामनवमी उत्सवमा बाहिरबाट को को आउनुहुन्छ होला, अलिकति बताइदिनु।
बाहिरबाट चाहिँ हाम्रो विशेष हाम्रो साध्वी प्राची माता हुनुहुन्छ, जो अति लोकप्रिय हाम्रो सनातन को प्रचारक हुनुहुन्छ। उहाँ पनि सम्मिलित हुनेछ हामीसँग। र अरू पनि धेरै ठुलो साधु सन्तहरू हामी कोसिस गर्दैछौँ उहाँहरूलाई निमन्त्रणा दिने।
तपाईँको यो खरसाङमा यो कति टाइमिङ चाहिँ कति बजी थियो होला?
हामीले खरसाङबाट बिहान 6:30देखि 7 बजीसम्मको हामीले बिहान त्यहाँबाट प्रस्थान गर्ने टाइमिङ राखेको छ र त्यहाँबाट प्रस्थान भइसकेपछि यहाँनिर बेलुका 3:30देखि 4 बजीसम्म चाहिँ हामीले महाकालसम्म आइपुग्ने एउटा लक्ष्य राखेको छौँ।
हुन्छ, तपाईँ यो रामनवमीको चाहिँ के हुनुहुन्छ?
म रामनवमी महोत्सव समितिको चाहिँ मूल सचिव हो।
हुन्छ, तपाईँको शुभ नाम?
प्रमेश्वर कृष्णदास। म सम्पूर्ण भक्तहरूलाई आग्रह गर्न चाहन्छु कि 27 तारिक हजुरहरू पनि सबैजना जोडिनुहोस्। हजुरहरू आफ्नो आफ्नो जग्गाबाट जोडिनु पनि सक्नुहुन्छ। कति भक्तजनहरूलाई लाग्छ कि यो एउटा तीर्थयात्रा हो र हामी यो तीर्थयात्रामा पूर्ण सम्मिलित हुन चाहन्छौँ भने तपाईँहरू बिहान 6:30देखि 7 बजीसम्मको भित्रमा खरसाङ आएर त्यहाँबाट यात्रालाई जोइन गर्नु सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ कि तपाईँको गाउँ क्षेत्रबाट यात्रा जाँदाखेरि म त्यहीँबाट सम्मिलित हुनु चाहन्छु भनेर चाहनुहुन्छ भने त्यहीँबाट तपाईँ सम्मिलित हुनु पनि सक्नुहुन्छ। र जो जो हिँड्नु सक्दैन पदयात्रामा, उहाँहरूको लागि विशेष गाडीको इन्तजाम पनि हुन्छ। उहाँ गाडीमा बसेर पनि यो पदयात्रालाई पुरा गर्नु सक्नुहुनेछ। र जति पनि समाज, मठ, मन्दिर, गुम्बा, समिति हुनुहुन्छ, म सबैजनालाई हात जोडेर आग्रह गर्छु, जो खरसाङदेखि महाकाल भित्र अन्तर्गत आउँछ, हजुरहरू पनि सबैजना यसमा सम्मिलित हुनुहोस्। आफ्नो भक्तको साथमा पुरा पहाड नै राममय हुनुपर्छ। राममय भएपछि राम भगवानको आदर्श लिएर हाम्रो समाज चल्नु थालेपछि निश्चित राम राज्यको कल्पना पनि पुरा हुन्छ र सबै सात्विक, शान्ति र मानसिक चिन्ताबाट मुक्त भएर जीवन जिउनु सक्छ। धन्यवाद। जय श्री राम।
जय जय श्री राम। जय श्री राम।